अब स्थापित र निर्विकल्प दल त रासोपा एक्लो हो नि, ओन्ली वान रासोपा। यो चाहिँ स्थापित र निर्विकल्प दल हो। र जेनजीले पनि यसमा भोट हाल्छ। जेनजीले बजरी भने पनि 61 लाख जो जेनजी पुस्ता छ नि, यो 61 लाख जेनजी पुस्ताले पनि अब माओवादीलाई भोट हाल्दैन, काङ्ग्रेसलाई भोट हाल्दैन, चाहिँ एमाले भोट हाल्दैन, सिके राउतलाई भोट हालेर के हुने थाहा भइहाल्यो, पार्टी फुट्न थालिसक्यो, अवसरवादीहरूको झुन्ड रहेछ, मधेसवादीहरू बिलाइहाल्यो, नुनको ढिको जस्तो बिलाइ नै सक्यो। हेर्नुहोस्, राजेन्द्र महतो कता छन्, उपेन्द्र यादव कता छन्, महन्त ठाकुर कता छन्, ठेगान छैन। रेशम चौधरीको त्यो फ्यामिली पार्टी हो, श्रीमान भए श्रीमान, श्रीमान नभए श्रीमती, श्रीमती नभए ससुरो अथवा बाउ, त्यो छ, त्यो शीर्षस्थानीको प्रसाद जस्तो। हेर्नुहोस् होइन, श्रीमान भए श्रीमानलाई दिनु, श्रीमान नभए चाहिँ तपाईँको चाहिँ छोरा भए छोरालाई दिनु, छोरा नभए चाहिँ मिछोरालाई दिनु, मिछोरा पनि नभए खोलामा बगाउनु भने जस्तो छ नि त रेशम चौधरीको पार्टी त। हेर्नुहोस्, फ्यामिली पार्टी हो नि त त्यो त। त्यसै गर्दाखेरि अब टस्का मस नभएको, 3 महिनामा जनताले पत्याएको 12 लाख मत दिएको, 3 महिनामा अब निर्वाचन हुँदाखेरि पनि अब 4 वर्ष परिपक्व एउटा चाहिँ तपाईँको जो पार्टी बन्छ राजसभा, त्यति बेलासम्ममा 4 वर्षको पार्टी हुन्छ। त्यो हुँदाखेरि अनि अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भनेको कुरा कि रबि_लामिछाने चाहिँ तपाईँको चाहिँ सहकारी ठग होइन।
जेनजीहरू 61 लाख जेनजीले भोट
एउटा व्यक्तिलाई सुन्नुहोस्, एउटा व्यक्तिलाई कहिले कहाँ कुदाएको छ, कहिले कहाँ कुदाएको छ, कहिले कहाँ कुदाएको छ, उसले कहाँ कहाँको पेशी चढ्ने, कहाँ कहाँको पेशी उसले भ्याउने भनेर त अहिलेकै प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। कति सजिलो छ। त्यो गर्दा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई त इतिहासमा सुनौलो अक्षरले नाम लेखाउने मौका पनि छ कि उहाँले भनेको कुरा, उहाँले किन भनेको कुरा भन्दा उहाँ त कानुन प्र्याक्टिस गरेको, त्यति मात्र होइन, वरिष्ठ अधिवक्ता हुँदै, न्यायाधीश हुँदै, प्रधान न्यायाधीश भएको हेर्नुहोस् व्यक्तिले त्यो कानुनको दफा, धारा, उपधारा, कमा, फुलस्टप पढेर नै रबि_लामिछाने निर्दोष छ भने होला नि त्यति बेला। हेर्नुहोस्, बोलेकै कुरा अहिले छ सोसियल मिडियामा। त्यो बेला अहिलेको प्रधानमन्त्रीज्यूलाई एउटा अवसर पनि हुन्छ कि उहाँको नाम सुनौलो अक्षरले लेखिन्छ पनि, रबि_लामिछाने पनि यही देशको नागरिक हो, वंशजको नागरिक हो। यो देशमा दुई थरी कानुन छैन भने उहाँले फास्ट ट्र्याकमा यो मुद्दालाई सल्टाइदिनुपर्छ। अब अगाडि बढाउनुको निमित्त जसरी अघिल्लो सरकारले अल्झाएर राखेको थियो नि होइन, किनभने आफ्नो मान्छे छानी छानी उम्काउने, काङ्ग्रेसकाहरू पनि सहकारी ठगहरू उम्के, हेर्नुहोस्, एमालेका सहकारी ठगहरू उम्के, हुँदा हुँदा जीवी राईको जेठानलाई पनि उम्काइयो जसलाई रेड कर्नर नोटिस थियो, हेर्नुहोस्। अनि आफ्नो पार्टीको अरू अरू चाहिँ काण्डमा मुछिएकाहरू कोही 3.5 अरबवालाहरूलाई 25 लाख धरोटीमा उम्काइयो, हेर्नुहोस्। पूर्व प्रधानमन्त्री माधव नेपाललाई 18 करोड लागेको उनलाई 35 लाख धरोटीमा उम्काइयो होइन। अनि अरू अरू जो जो पनि चाहिँ यसरी चाहिँ ठुलो ठुलो रकम ठगी गरेका थिए र उनीहरूको प्रमाणित भएको कुरा थियो, हेर्नुहोस्, अनुसन्धानले प्रमाणित गरेको कुरा थियो। अब उनीहरूलाई उनले उम्काए त्यति बेला। अनि रबि_लामिछाने, एक थान रबि लामिछानेसँग चाहिँ यी सबैको डर रहेछ क्या, सबैको, काङ्ग्रेस एमाले माओवादीको छँदै थियो, अब नयाँ भनेर आएकाहरूको पनि डर चाहिँ रबि_लामिछानेतिर रहेछ।
तर जेनजीहरूले पनि त रबि_लामिछानेलाई अस्वीकार गरेको हो नि त। 23-24 को माहौलमा जसरी जेनजीको आन्दोलनमा मौका छोपेर रविजी फुत्केर आउनुभयो भन्ने भाष्य बनाइयो समाजमा, ए हाम्रो गरेको आन्दोलनमा तपाईँलाई निकाल्नु हो भनेर जेनजीहरू सोसल मिडियामा खन्निएको देख्नुभयो नि तपाईँले।
अब यस्तो होइन होइन होइन, यसमा हेर्नुहोस्, करिब 3000 फेक एकाउन्टहरू छन् र उनीहरूले पहिले योजनाबद्ध हिसाबले, हेर्नुहोस्, तपाईँलाई यो कुरा के जानकारी होस् भने नि, को प्रधानमन्त्री हुने को मन्त्री हुने भन्ने कुरा जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै त्यो चाहिँ तपाईँको चाहिँ प्री प्लान थियो, प्री प्लान थियो।
जेनजीले रबि लामिछानेलाई स्वीकार गर्छ?
हेर्नुहोस्, प्री प्लान नभएको भए 23 गते आन्दोलन भयो, 24 गते बिहान पूर्व प्रधान न्यायाधीश अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू टुप्लोको सडकमा कसरी निक्लिनु भयो? देशमा पूर्व प्रधान न्यायाधीशहरू त धेरै छन् नि, छैनन्? कति छन् न्यायाधीशहरू, कति छन् नागरिक समाजका अगुवाहरू, कति छन्? सबै छन् नि। तर उहाँले सडकमा गएर उहाँ एक्लै निक्लिनु भयो र सडकमा गएर झन् उत्तेजित बनाउनु भयो। हेर्नुहोस्, र अहिलेको गृहमन्त्री र प्रधानमन्त्री सँगसँगै बसेर उहाँहरूले भिडियो सन्देश पनि दिनुभएको रहेछ, सोसियल मिडियामा अहिले आइरहेछ कि अब आन्दोलन रोक्नुहोस् तपाईँहरूले भनेर। हेर्नुहोस्, तपाईँहरूको माग पुरा भयो, अब योभन्दा बढी चाहिँ नचलाउनुहोस्, विध्वंस नगर्नुहोस्, तपाईँहरूको आन्दोलन रोक्नुहोस् भनेर त अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्री होइन चाहिँ तपाईँको चाहिँ 24 गते दिउँसो उहाँहरूले भिडियो सन्देश सँगसँगै बसेर चाहिँ दिनु पनि त भएको रहेछ। त्यसले गर्दा यो तपाईँले के मान्नुहोस् भन्दा जेनजीहरूको इच्छा बमोजिम मात्रै अहिलेको प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुनुभएको होइन। हेर्नुहोस्, यो फेरि बुझ्नु तपाईँले, यहाँ धेरै चाहिँ तपाईँको गहिरो कुराहरू छ।
जेनजीले भोट हालेर बनाएको होइन।
अब यहाँ अलिकति के भयो भन्दा ती फेक एकाउन्टहरूबाट डिस्कोर्डबाट पहिले सेटिङ गरेर नाम ल्याइयो। हेर्नुहोस् है, सेटिङमा ल्याइएको नाम हो यो होइन। त्यस पछाडि त्यो सेटिङको निमित्त हेर्नुहोस्, त्यो बिचरा त्यो जेनजी भाइ बहिनीहरूलाई पनि थाहा भएन, किन मिरा ढुङ्गानाले त भने नि सुशीला कार्कीको नाम हामीले थाहै पाएको थिएनौँ भनेनन्। राष्ट्रिय टेलिभिजनमा गएर मिरा ढुङ्गानाले सुशीला कार्की भन्ने नाम हामीले सुने पनि थिएनौँ, हामीले रोजेको पात्र पनि होइन त भने नि। हेर्नुहोस् के भने जस्तै बङ्गलादेशमा परिवर्तन भयो नि, मोहम्मद युनुस भनेको बङ्गलादेशका हरेकले चाहिँ तपाईँ चिनेको सुनेको नाम हो र त्यहाँका जेनजी पुस्ताले पनि सुनेको नाम थियो। हेर्नुहोस्, किन भन्दा उनले नोबल पुरस्कार प्राप्त गरेका थिए। हेर्नुहोस्, बङ्गलादेशको एकजना मात्रै होला उनी त्यो किसिमको पुरस्कार प्राप्त गर्ने। त्यस कारण भन्दा यहाँ चाहिँ तपाईँले के नठान्नुहोस् भने कि यो जेनजीको मात्रै रोजाइमा अहिलेको प्रधानमन्त्री र अहिलेको क्याबिनेट बनेको अथवा जेनजी आन्दोलन पछाडि चाहिँ प्रधानमन्त्री खोजी भएको भन्ने तपाईँलाई लाग्छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ।
तर जेनजीले रबि_लामिछानेलाई अस्वीकार गरेको त हो नि त।
होइन, त्यो अस्वीकार गरेको होइन।
जसरी उहाँबाट
त्यहाँ के गरियो भन्दा रबि_लामिछानेलाई मन पराउने जेनजीहरूलाई त्यो डिस्कोर्डमा सहभागी नै गराइएन, सत्य यो हो। र अधिकांश फेक एकाउन्टहरू 25-30% जति नेपालभित्रबाट र 70-75% जति नेपाल बाहिरबाट फेक एकाउन्ट खोलियो। त्यस पछाडि त्यो एकाउन्टबाट चाहिँ के गरियो भन्दा रबि_लामिछानेको विरोध गर्न लगाइयो योजनाबद्ध हिसाबले।
कसले लगायो?
अब कसले लगायो भन्ने कुरा त प्रश्न छैन र तपाईँलाई फेरि मैले नामै तोकेर भन्नुपर्छ कसले लगायो, कसलाई डर थियो।
नामै तोक्नुहोस्, कसले गर्यो?
हेर्नुहोस्, पुरानोलाई त डर थियो, नयाँ मध्ये पनि कसलाई चाहिँ रविको डर थियो।
रबि_लामिछानेको लहरलाई रोक्ने को?
हेर्नुहोस्, अब कसले रोक्यो?
बालेनले रोक्ला हो? हर्क साम्पाङले रोक्या हो रविलाई?
हर्क साम्पाङले होइन,
बालेनले हो?
हर्क साम्पाङले होइन, गोपी हमालले होइन, अब कसले हो भन्ने कुरा मेरो मुखबाट नाम भन्न नलाउनुहोस्।
बालेन हो?
अब को हो? अब जनताले बुझ्छ, यो हेरेर लेखिहाल्छ तल।
बालेनले कहिल्यै रविका प्रति न सकारात्मक न नकारात्मक के टिप्पणी त गर्नु भएको छैन।
तर बालेनलाई स्थानीय तहको निर्वाचनमा महानगरपालिकाको प्रमुख बनाउनुको निमित्त पहिलो भूमिका रबि_लामिछानेको थियो। टेलिभिजनबाट भोटमा आएको, तपाईँले अहिले पनि रेकर्ड हेर्नुहोस्, राष्ट्रिय टेलिभिजनबाट, त्यो मिल्थ्यो मिल्थेन थाहा छैन मलाई, टेलिभिजनबाट रबि_लामिछानेज्यूले बालेन शाहलाई अथवा अब यी पुराना दलको विकल्पमा एउटा भिजन सहितको युवा काठमाडौँ महानगरपालिकामा आएको छ, त्यो बालेन शाह हो, बालेन्द्र शाह उर्फ बालेन शाह। त्यसले गर्दा अहिले तपाईँहरूले बालेन शाहलाई जिताउनुहोस् भनेर रबि_लामिछानेले, हेर्नुहोस्, एउटा मानवताको नाताले, युवा भएको नाताले र एउटा हुटुटी भएको नाताले चाहिँ बालेन शाहलाई भोट मागिदिएको। तर कतिपय सन्दर्भमा के हुनु रहेछ भन्दा बैगुनीलाई गुणले मार्ने भन्छ भन्न त, फुलको जवाब चाहिँ तपाईँको पत्थरको जवाब फुलले दिने भन्छ। तर कतिपय अवस्थामा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ तपाईँको चाहिँ औँलो दिँदा डुडुलो लिने रहेछ क्या मान्छेहरूले। हेर्नुहोस्, औँलो त दिएकै हुन् नि, वास्तवमा वैकल्पिक शक्ति, त्यसमाथि पनि राष्ट्रिय राजनीतिको वैकल्पिक शक्ति र राष्ट्रिय राजनीतिमा आएर 21 सिटको पार्टी त त्यो ल्याकत त रविले राखे नि। र राजसभा भनेको रवि हो, रवि भनेको राजसभा भन्ने कुरा त त्यो भाष्य त सिर्जना गरे नि, परिवर्तन सम्भव छ भन्ने भाष्य त सिर्जना गरे नि रवि लामिछानेले।
यही त रङ छ हेमन्तजी, रासोपा भनेको रवि।
त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँले मलाई सोध्नु भएको प्रश्नमा अब 10 वर्ष रविको विकल्प छैन। अस्ति हल्ला पनि चलाए, त्यही टिमले फेरि हल्ला चलाएको पनि हेर्नुहोस् है, रविको क्रेज अझै घटेन, हाम्रो क्रेज खस्किन थाल्यो। अब रविको सेन्टिमेन्टलाई हामीले क्यास गर्न पर्यो भनेर त्यही टिमले के हल्ला चलायो भन्दा राजसभामा फलाना फलाना आउँदैछ भनेर हल्ला चलायो। तर त्यो कुरा राजसभाले बुझ्यो, मैले पनि सुझाव दिएँ यो होइन है, यो तपाईँहरूलाई फेरि खाल्टोमा हाल्ने काम गरिरहेछ यो टिमले भनिसके पछाडि राजसभाको नेताहरूले बोले र राजसभाको नेताहरूले के भने भन्दा आयातित सभापति हामीलाई स्वीकार्य छैन, राजसभालाई अहिले नै सभापति आयात गर्ने तहमा रासोपा पुगेको छैन। रासोपामा 101 छ पार्टी चलाउन सक्ने, सभापतिको चाहिँ तपाईँ भूमिका निर्वाह गर्न सक्ने। र अहिलेको विकल्प भनेको पहिलो कुरो त रबि_लामिछाने सहकारी ठग होइन, होइन, होइन। तपाईँलाई म यो कुरा चाहिँ यो टुडीखेलमा गएर टुडीखेलभरि मान्छे राखेर को को बहस गर्न आउँछ त्यहाँमाथि चाहिँ मञ्चमा म बहस गर्न तयार छु, एक्लै बहस गर्न तयार छु। हेर्नुहोस्, रबि_लामिछाने सहकारी ठग होइन। रबि लामिछानेले 3 पुस्ते राखेर, नागरिकता राखेर 3 पुस्ते भिडाएर सहकारीबाट 1 रुपियाँ पनि पैसा ल्याएको छैन। रबि_लामिछाने सञ्चालक समितिमा छैन, रबि_लामिछाने ऋण समितिमा छैन, रबि_लामिछाने अध्यक्ष होइन।
त्यसो
अनि संस्थापक अध्यक्ष भएको त्यो जीबी राईको जेठान हेर्नुहोस्, ज्ञानबहादुर बमजमले चाहिँ 10 लाख धरोटीमा उन्मुक्ति पाउने सेटिङ हेर्नुहोस् है, सेटिङ। अनि कहीँ कतै पनि जोडिएको चाहिँ तपाईँको कहीँ कतै पनि भेटिएन हेर्नुहोस् भनेर प्रतिवेदनमा लेखिसके पछाडि रबि_लामिछाने चाहिँ सहकारी ठग भन्ने त्यही पुस्ता हो, त्यही तत्त्व हो, जुन तत्त्वले पुरानो त छँदै थिए, यी नयाँ समेत मिलेर रबि लामिछानेको एक रेस घटाउन खोजेका हुन्। त्यही भएर तपाईँलाई दुईवटा कुरा भन्छु कि रासोपाको चाहिँ तपाईँको चाहिँ अब 10 वर्षको रविको विकल्प भनेको रबि_लामिछाने हो, रवि लामिछानेको विकल्प भनेको रवि नै हो।
10 वर्ष एउटा पार्टी, अघि तपाईँले भन्नु नि रवि भनेको रासपा, रासपा भनेको रवि। पोलिटिकल पार्टीमा यो यस्तो व्यक्तिवाद यतिसम्मको हाबी हुनु सम्भव हुन्छ, यो राम्रो चिज हो?
होइन, तपाईँ अब पुरानै चाहिँ तपाईँको नेताहरूसँग सङ्गत छ, पत्रकार पनि पुरानै हो। कम्युनिस्ट पार्टी संस्थापक भन्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ तपाईँले? पुष्पलाल होइन?
होइन, सम्झिनु त रविजीलाई सम्झिनु पर्यो।
ठिक छ, मैले मेरो प्रश्न त चाहिँ उत्तर त सुन्नुहोस् न पहिला, प्रश्न त गर्नुभयो नि तपाईँले। कम्युनिस्ट पार्टीको स्थापना कसले गर्यो? पुष्पलाल अहिले पनि सम्झिन्छन् नि। पुष्पलालले कति वर्षसम्म चाहिँ कम्युनिस्ट पार्टी चलायो? बाँचिरहेको भए कति वर्षसम्म चलाउँथे? मनमोहन सम्झिन्छौँ नि हामीले, कति वर्ष चलाए? एक कार्यकाल प्रधानमन्त्री खाए नि, खाए खाएनन् होइन? देशलाई राम्रै गरे, कम्युनिस्ट पार्टीबाट आएका भए पनि एमालेबाट आएका भए पनि राम्रै पनि गरे, त्यो भएर हामी नाम पनि सम्झिन्छौँ, हो कि होइन? अनि कङ्ग्रेस भन्ने बित्तिकै तपाईँले कसलाई सम्झिनुहुन्छ? बिपी सम्झिनुहुन्छ होइन? बिपी जेलमा नपरेको हो, झुटा मुद्दा नलागेको हो, बिपीलाई अहिले कसरी पूजा गरिन्छ? कति वर्ष चलायो बिपीले? प्रधानमन्त्री भयो कि भएनन्? हेर्नुहोस्, काङ्ग्रेस भन्ने बित्तिकै तपाईँले यसलाई कहिले सम्झिनुहुन्छ? सुरुवाती संस्थापक भनेर काङ्ग्रेस भन्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ?
होइन, सम्झिनु र कार्यकारीमा रहिरहनु त डिफ्रेन्स कुरा हो नि त हेमन्तजी।
बिपीलाई, गणेशमान। अनि तपाईँको कस्तो एक पाखे त्यो तपाईँको त्यो यो चेतना रहेछ भने अझै पनि तपाईँलाई किन हो यो चाहिँ तपाईँको न्वारनदेखि बल लगाएर चाहिँ खेद्न भएको मलाई थाहा छैन।
सम्झिनु त रबि लामिछानेको योगदान त सम्झिनु पर्यो।
हेर्नुहोस्, तपाईँको भेस्टेड इन्ट्रेस्टभित्र के छ मलाई थाहा छैन।
होइन, त्यस्तो केही इन्ट्रेस्ट छैन।
होइन भने रवि लामिछाने सुन्नुहोस्, रबि लामिछानेले सभापति चलाउन पाउनु भएको भनेको करिब करिब 2 वर्ष 1 वर्ष त यतै बाहिरै चाहिँ तपाईँको चाहिँ घरि जिल्ला जिल्ला घुमाएको छ, घरि के गरिरहेको छ, घरि चाहिँ हिरासतमा राखेको छ, घरि चाहिँ न्यायिक हिरासतमा राखेको छ, सकियो होइन? अनि तपाईँ हिसाब गर्नुहोस् त, बिपीले न्यायिक हिरासत अथवा चाहिँ हिरासत जेलमा बसिसके पछाडि निर्वासनमा, अझै जेलमा नि निर्वासनमा बसिसके पछाडि कति वर्ष पार्टी चलाए? हेर्नुहोस्, एउटा उमेर एज फ्याक्टर त हुन्छ नि। उनले भनेका छन्, रबि लामिछानेले भनेका छन्, 60 कटिसके पछाडि मैले चाहिँ रिटायर लाइफ जिउने हो, म पार्टीको चाहिँ संरक्षक हुने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो त सबैलाई थाहा छ। अब राउटेले बुझेर त हस्ताक्षर गरेर गयो रबि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर बिचरा जङ्गलमा बस्ने राउटेले। अनि आज सबैले बुझिरहेको छ, अहिलेको प्रधानमन्त्रीज्यूले पटक पटक बोल्नु भएको छ त्यतिखेर भनिसके पछाडि यो राजनीतिक प्रतिशोध हो। हेर्नुहोस्, एमाले काङ्ग्रेसलाई हाउगुजी भएको कारणले गर्दा यो भएको हो।
होइन, मेरो चिन्ता के भने हेमन्तजी,
त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दा मैले त्यही अर्थमा चाहिँ रासोपा भनेको रवि हो, रवि भनेको रासोपा हो भन्नुको कारण चाहिँ त्यो कि अब उनको विकल्पमा पार्टी ह्यान्डल गर्नको निमित्त तयारी अवस्थामा त्यो ऱ्याङ्किङमा धेरै देखिसकेका छन्, 4-5 जना देखिसकेका छन् जसले पार्टी नेतृत्व चाहिँ सम्हाल्न सक्छ, तर उनीहरूको नेतृत्व पूर्ण विकास भइसकेको छैन। अझै 8-10 वर्ष चाहिँ जो देखेका छन् दोस्रो पुस्तामा उनीहरूको चाहिँ राजनीतिक नेतृत्व विकास गर्न समय लाग्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि 8-10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई 753 स्थानीय तहमा त्यसका चाहिँ वडा वडासम्म पुर्याउनको निमित्त पनि रवि नै चाहिन्छ क्या। त्यस कारणले गर्दाखेरि रविको विकल्प रबि_लामिछाने नै हो भन्नु कारण यो।
जस्तो तपाईँले भन्नुभयो रबि लामिछानेको विकल्प रबि_लामिछाने हो भनेर भन्नुभयो, तर रबि_लामिछानेलाई जे जे आरोप लागेको छ, समाजले जे प्रश्न उहाँमाथि उठाइरहेछन्, त्यसले अलिकति वैकल्पिक राजनीतिलाई एउटा ठुलो धक्का दिएर फेरि पनि यही काङ्ग्रेस एमालेको हुने हो कि? अर्को वैकल्पिक भनेको बालेन_शाहले पनि पार्टी खोल्ने तयारी नगर्ने, रबि_लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि त्यत्रो खालको आरोप लागेको छ, काङ्ग्रेस एमाले माओवादीले प्रश्न उठाएका छन्, जनताले पनि केहीसम्म उठाइरहेका छन्। त्यो नेतृत्व परिवर्तन नहुँदाखेरि पनि फेरि काङ्ग्रेस र एमालेलाई नै एउटा यो समाजमा मुर्झाउने वातावरण बन्ने हो कि भन्ने मेरो चिन्ता मात्रै हो। रविको कुनै विरोध गरेको छैन,
होइन, पहिलो कुरो रबि_लामिछानेलाई कत्रो चाहिँ आरोप लागेको छ, पहिलो तपाईँले भन्नु कत्रो आरोप लाग्यो, कत्रो आरोप लाग्यो के?
आरोप त लागेको छ नि,
आरोप
कतिवटा आरोप लागेछन् भन्नु न।
लाग्नु र प्रमाणित हुनु एउटा कुरा भयो क्या। हेर्नुहोस्, कुरो भएन, आरोप लाग्नु एउटा कुरा भयो, आरोप त जसलाई पनि लगाइदिन सक्छ नि। हेर्नुहोस्, काङ्ग्रेस र एमाले माओवादीका नेताहरूलाई लागेका आरोपहरू हेर्ने हो भने कति छन् भन्नुहोस् त, कति हजार होला, कति हजार तिनका केन्द्रदेखि सेल कमिटीसम्मका नेताहरूलाई नलागेको आरोप के छ, नलागेको आरोप के छ? यो संविधान अनुसार गर्न नहुने काम एक नम्बरदेखि अब 100वटा भयो भने 100 नम्बरसम्मका 100वटै काण्डहरू एमाले काङ्ग्रेस माओवादीका नेताहरूलाई लागेका छन्। हेर्नुहोस्, तर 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 तर
होइन, तपाईँहरू अस्वीकार गर्नु, जस्तो नागरिकतामा फल्ट छ है भनेर भन्दाखेरि नि तपाईँहरू यही भन्नुहुन्थ्यो, अस्वीकार गर्नुहुन्थ्यो।
उनीहरू प्रमाणित गरेर पनि जेल गएका पनि छन् ती पार्टीहरूका नेताहरू। तर रबि_लामिछाने त अभियुक्त मात्रै हो, अपराधी होइन। हेर्नुहोस्,
तर त्यो अभियुक्तलाई बोकेर निर्वाचनमा किन जाने, किन पार्टीले मूल्य चुकाउने भन्ने प्रश्न हो क्या।
हो त्यही भएर त हामीलाई पनि मन छैन अभियुक्तलाई बोकेर जान, हामीलाई पनि मन छैन, रासोपालाई पनि मन छैन होला। त्यस कारणले गर्दा छिटो किनारे लगाइदेऊ भनेको नि त। उनी मिस्टर क्लिन हुन्, मिस्टर क्लिन भएको कारणले गर्दाखेरि त्यो अभियुक्तको जो तिमीहरूले ट्याग लगाएको छौ छिटो किनारे लगाइदेऊ, त्यही भन्यो हामीले। जुन कुरा
यो देशमा मुद्दा, अदालतमा मुद्दा रबि_लामिछानेको मात्रै छ, अरूको हेर्नु पर्दैन।
तपाईँ यस्तो हो, रबि_लामिछाने भनेको एउटा पार्टीको सभापति, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री पटक पटक भएको मान्छे, देशको वैकल्पिक राजनीति शक्ति। तपाईँले भनेको कुरामा मेरो के सहमति छ भने कि सर्वोच्च अदालतमा अहिले 36,000 मुद्दाहरू छन्, 36-40।
छन् 36,000 मुद्दा हेर्न नपर्ने, छिटो फैसला हुन नपर्ने, रविको मात्रै मुद्दा फैसला हुनुपर्छ भन्ने हो।
हेर्नुहोस्, त्यो होइन, मैले त्यो भनेको छैन। सबै मुद्दा हेर्नुपर्छ, सबै मुद्दा हेर्नुपर्छ, सबै मुद्दा हेर्नुपर्छ। हेर्नुहोस् है, सबै मुद्दा हेर्नुपर्छ, तर मुद्दाको पनि प्राथमिकरण हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो यत्रा चाहिँ न्यायाधीशहरू छन्, जम्मा चाहिँ 1 करोड जनसङ्ख्या बाहिर छ, 2 करोड देशभित्र छ। मुद्दा चाहिँ तपाईँको चाहिँ 36,000 सर्वोच्च अदालतमा चाहिँ तपाईँको चाहिँ पेन्डिङमा बसेको छ। हेर्नुहोस्, हाम्रोभन्दा चाहिँ तपाईँको चाहिँ कैयौँ गुणा ठुलो देश अमेरिकामा 50वटा राज्य छ, 50वटा राज्यमा चाहिँ केन्द्रमा हेर्नु त न्यायाधीशको सङ्ख्या 12-14 जना छन्। हेर्नुहोस्, हाम्रो न्यायाधीश 22-24 जना छन्। उनीहरू रातारात चाहिँ मुद्दा सल्टाएका छन्, कुनै पनि पेन्डिङमा मुद्दा छैन। हेर्नुहोस्, फास्ट ट्र्याकमा हुन्छ, किनारे लाग्छ। त्यसो गर्दा यो तपाईँले भनेको कुरा मेरो के समस्या भन्दा यी मुद्दाहरू आम नागरिकको पनि र उच्च पदस्थ तहमा पुगेकाहरूको पनि मुद्दा किनारे लाग्नुपर्छ। किन भन्दा मैले देखाएको छु त, हजुरबाउले लडेको मुद्दा, हजुरबाउ लड्यो मुद्दा लड्दा लड्दा मऱ्यो, बाउ पनि मऱ्यो, अहिले त्यो नातिले चाहिँ तपाईँको चाहिँ मुद्दा लडिरहेछ। हेर्नु, छोरा नातिले मुद्दा लडिरहेछ। यहाँ धेरै केसहरू यस्ता छन्। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ न्याय प्रक्रिया छ नि हाम्रो, यो न्याय प्रक्रियामा सुदृढीकरण आवश्यक छ,
त्यसो रविको मुद्दा फास्ट ट्र्याकमा सुनवाई हुने सम्भावना देख्नुहुन्छ?
हुनैपर्छ। यदि अहिलेको प्रधानमन्त्रीज्यूले साँच्चै चाहिँ तपाईँको हिजो आफूले बोलेको कुरा होइन चाहिँ त्यसको जिम्मेवार लिने हो भने र उहाँले चाहिँ इतिहासमा एउटा चाहिँ सुनौलो अक्षरले नाम लेखाउने हो भने यो मुद्दा किनारा लाउनुपर्छ। त्यो हुँदाखेरि उहाँलाई थप के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ बल पुग्छ कि सरकार टिक्नको निमित्त अथवा चुनाव गराउनको निमित्त होइन, अथवा चाहिँ आम नागरिकबाट जो चाहिँ उहाँलाई चाहिँ उत्साह हुनपर्ने हो, सपोर्ट हुनपर्ने हो, त्यो सपोर्ट पनि हुन्छ। त्यस कारणले गर्दाखेरि फेरि यो के हुन्छ भन्दा यी ठुला ठुला चाहिँ नेताहरूको सन्दर्भमा भएका मुद्दाहरूको चाहिँ अरू नेताहरूको हेर्नु न कस्तो फास्ट ट्र्याकमा भएको छ। त्यहाँ त चाहिँ अघिल्लो सरकारले त गल्ती गरेकै थियो, हेर्नुहोस्, अब त्यही गल्ती यो सरकारले गर्छ भन्ने मलाई लाग्दैन। त्यस कारण रबि_लामिछानेको मुद्दा छिटोभन्दा छिटो सल्टिन्छ र अबको निर्वाचनमा चितवन क्षेत्र नम्बर 2बाट चाहिँ तपाईँको चाहिँ उम्मेदवारी दिएर फेरि भारी मतका साथ निर्वाचित भएर आउने गरी त्योभन्दा अगाडि नै रबि_लामिछानेको मुद्दा चाहिँ सल्टिन्छ र सल्टिनुपर्छ।
फागुन 21मा चुनाव हुँदा रबि_लामिछाने चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवार बन्नुहुन्छ?
फागुन 21 मा चुनाव हुँदैन। हेर्नुहोस्, यो वर्ष चुनाव हुँदैन क्या, तपाईँ मान्नु न।
83मा निर्वाचन भयो भने रबि_लामिछाने निर्वाचन लड्नुहुन्छ?
2082 सालमा हो, 2082 सालमा निर्वाचन हुँदैन, निर्वाचन 83 सालमा हुन्छ। 83 सालमा त नियमित हुने पनि भइहाल्यो, त्यो हुँदा स्थानीय तहदेखि नै गर्नुपर्ने होला होइन। 83को अन्तिम अन्तिमबाट त स्थानीय तह पनि निर्वाचन गर्नुपर्छ होइन। अब प्रदेश संरचना सन्दर्भमा अब प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ हामीले केही गर्न सक्दैनौँ, अब चाहिँ जेनजीहरू अथवा चाहिँ नयाँ पुस्ता आउने, नयाँ पुस्ताले चाहिँ 2/3 मत ल्याउने, संविधान संशोधन गर्ने, प्रदेश संरचना राख्न पनि अवस्था छैन भने खारेज गरिदिने होइन, प्रत्यक्ष कार्यकारीमा त्यस पछाडि जाने संशोधन, संविधान संशोधन गर्ने, यी यावत कुराहरू त प्रधानमन्त्रीज्यूले भनि नै सक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो सरकारले त्यो।